टिप्ले भने त गयो त भाउजू।
डक्कै ढुङ्गामा लागेन।
Good morning, welcome back to my new vlog. So guys, आजको दिन सबसे खतरनाक बवाल भिडियो हुनेवाला छ होइन। म चाहिँ आएर चाहिँ एकदम खतरनाक एडभेन्चर एमाजोन जङ्गलमा। यहाँ हेर्नु न जग्गा कस्तो छ। यहाँबाट उहाँ माथिसम्म जानुको लागि 12 बज्छ होला आज हाम्रो। तपाईँहरू हेर्दै गर्नुहोस्। एकछिनमा भन्नु गयो भने के हामी चाहिँ यहाँ झाडु काट्नुको लागि आइरहेको। यो चाहिँ हाम्रो गाउँको सबसे ठुलो पहाड, यतापट्टि कोइलरी पहाड भन्छ, सरी टिकक पहाड होइन। यहाँ हेर्नु न हिल कत्रो कत्रो छ, यस्तो खोला तरेर जानुपर्छ। फर्स्ट टाइम हो मेरो फर्स्ट एक्सपिरियन्स, बहुत मजा आउनेछ। तपाईँहरूलाई पनि देखाउँछु होइन यहाँको जङ्गलमा के के चिज पाइँदो रहेछ भनेर। म त वहाँबाट उठ्दा उठ्दा गरेर यहाँसम्म त 12 बज्ने मेरो। यहाँ नै पानी पऱ्यो भने यो जग्गा कस्तो हुन्छ होला। खोलाले त बगाएर लिएर जान्छ नि, कम त हिट आउँदैन यस्तोमा पानी। यहाँ त हामी चाहिँ अहिले यो सेकेन्ड टपमा आइरहेको छौँ, एकदम तलबाट चढेर आएको। म चाहिँ एकदम जङ्गलमा गएर भिडियो उठाउँछु भनेर आएको थिएँ नि त। सो मसँग चाहिँ जोइन भएको छ माइकेल भाइ, उनको काका, भाउजू, उहाँ भाउजू, बुन दिदी। तपाईँहरूले देख्नुभएको छ होला बुन दिदीलाई होइन, हाम्रो घरको छेउमै। उनको आफ्नो घर चाहिँ यहाँ हो नि त टिककमा। सो बुन दिदीले चाहिँ लिएर आइरहेको हामीलाई झाडु काट्नुको लागि। यहाँ त यहाँ खत्तम, त्यही लाइन क्या अलिकति कम्ती मासु खानु। हाम्रो भाउजू त खतरनाक छ, पिन्डिङ पिन्डिङ उठेर कुदिहाल्छ। यहाँ त वा कस्तो दामी जग्गा नि, सास फुल्यो मेरो त हौ। थाके थाके भाउजू। यहाँ हेर त, यहाँ आउने बित्तिकै पानी खान थालिसक्यो। भाइ तिम्रो नाम के हो? ला मेरो मिता रहेछ त, नो सेम टु you है। लो भाइको नाम पनि विशाल, मेरो नाम पनि विशाल।
भरे हेर्नु, युट्युबमा हेर्नु तैँले देख्छस्।
ऊ झाडु चाहिँ देखेको छैन, घाँटी चाहिँ सुकेर झाडु जस्तो हुनु आँटिसक्यो। यहाँ हेर न कस्तो भएछ, पुरा कलरिङ भएछ हौ यहाँ त। अब सबसे ठुलो हिलटपमा आइपुग्यो माथि चाहिँ। अब चाहिँ झाडु टिप्नु लाउनुपर्छ। उहाँ हेर न कत्रो ठुल्ठुलो गाछ छ, निङ्ग्रो घाँस हेर त, एमाजोनको निङ्ग्रो घाँस। कम त माथि आएको छैनौँ हामीहरू। आमामामामा यहाँ झाडु यस्तोमा पाइन्छ। यहाँ अमिसको झाडु। यहाँ त हो
हनुमानको पुच्छर।
कत्रो ठुल्ठुलो छ नि घाँस।
ए झाडु ए।
माइकेल त्यो दाउली यहाँ छ खापे, they they they. लु यो हाम्रो अङ्कुशे भइहाल्यो, यसले चाहिँ झाडु तान्नु सबसे सुविधा हुन्छ। बहुत खतरा एडभेन्चर जग्गामा आइपुगेर हामीहरू त। मैले सोचेको पनि थिइनँ यहाँ आजको दिन आइपुग्छु भनेर, लेकिन फाइनली जिन्दगीमा फर्स्ट टाइम यति उपरमा आएको। फाइनली हेर त कति माथि आइपुग्यो। वाह बड्कोलाई मेरो हात काटिहाल्यो नि हेर त, झाडुको त्यसले स्वात्तै काटिने त पोल्दैछ रे।
के हो?
यहाँ हेर त हुन्छ। लु
यस्तो पहाडको झाडु सुटसुटी आउँछ, यस्तो पहाडको झाडु सुटसुट आउँछ। त्यसले मल बेसी भेटाएको छ, बुझ्यौ?
राम्रो जग्गा छ नि झाडु।
यो गाइस
यो चाहिँ हेर गाइस, तगडा झाडु छ। यता आइज न भाइ, यता यता। होइन यहाँ हेर्नुहोस् त झाडु कस्तो दामी दामी छ झाडु है। यहाँ हेर्नु त। तिमी बुन दिदी र तिमी काटो, बुनु दिदी र तिमी काटो।
कति लाम्बा लाम्बा नि।
हुन्छ झाडु कत्रो लामो लामो झाडु चाहिँ नि यस्तो जग्गामा छ नि, बहुत तकलिफ हुँदैछ निकाल्नुको लागि चाहिँ, बहुत घस्दैछ पनि पोल्दैछ पनि। यहाँ न यो के अच्छा अच्छा बोक्सी काँडा भनेको यही हो है, काटिन्छ है यसले, खतराना घस्दो रहेछ खुट्टामा, तगडा कतार्दैछ। अब
यो त भर्खर सुरुवात हो।
त्यही पुरा पासेर खत्तम मेरो हात।
क्रिसमस ट्री अरे मलाई योहरू अरे त्यो भएकोले भनेको।
को कहाँ क्रिसमस ट्री हो? हजुर कहाँ खेदा खेदा बुन दिदीले घारीमा खतारेर खत्तम भयो। यहाँ हेर त झाडुहरू त छैन, हामीले अलिकति एक्लै टिप्यो, खतरनाक पास्यो। खै कता हो झाडु गाछहरू?
यो पनि
यहाँ त बुन दिदीले कस्तो राम्रो राम्रो झाडु हेर्दै रातो रातो। कता किरण दा? कहाँ एमाजोन जङ्गलमा ढुकेको जस्तो लाग्दैछ।
यस्तो गर्ने यहाँ यता सुन, तल नाम गाँसलाई त लुइका तलै
म चाहिँ तल नाम्छु।
झरक्क नि। तिमी यताको तान भन्छ।
ओइ यस्तो यता लडा सबै यता लडा तल आएको तान
छोडै छोडै छोडै।
लडा लडा किन भाइ
रक रक भान्जा।
ओए ओए।
कुन्ची माइकल यहाँ कुन्ची त माइकल तिमी तान्दै भने मलाई ल भान्जा।
ल ल।
त्यहाँ फ्याँचे बस, फ्याँचे बस।
हटे बस्दा
उता त्यो मोटा मोटा छ हेर्नु मामा।
मामा भनेर नि त मामालाई चाहिन्छ यो।
मलाई पनि त चाहियो भने त साँचेर।
तिमी अर्को टिप हो। छैन अलिकति एउटा टिपेको।
हटे लडा सब लडा एकैचोटि। हजुर कुन चाहिँ माथि उठ।
आया।
त्यो तल आएर खुट्टामा कुन चाहिँ त जुत्ताले के हुँदैन।
आपा लु एक बारको झाडु यहाँ आएर कति भयो? तगडा झाडु है यहाँ चाहिँ। यसरी काट्नु आउनु पर्छ जङ्गलमा झाडु काट्नुको लागि, सबसे राम्रो पाइन्छ झाडु।
मैले यही भन्दैछु तिमीलाई।
तगडा लाग्दैछ जङ्गलमा आएर झाडु टिप्नुको लागि। यहाँबाट फेरि यति निकाल्यो नि झाडु झाडु
गरम।
म त राम्रो र चाम्रो यहाँ माथि उठ्न चाहेको भने नि।
चिप्लेर गिर्ला नि फेरि।
ल ल म गएँ गएँ गएँ।
दुई खुटेमा हिँड्नेहरू आज चार खुटेमा हिँड्दैछ। जङ्गल हेर न उहाँ।
मेरो जति भेटियो त्यो पनि
उहाँ पनि झाडु छ, डर छ उता उहाँ। ला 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 ऊ एउटा भान्जा यता फेरि कन्डो घिसार्दै हिँडिरहेछ। अब
ल म गएँ।
ला ला भाउजू झन् न ढुङ्गा तिम्रो माथि आएन। हेर त ऊ उही माथि माथि गर्दा गर्दा सबसे टुप्पोमा आइपुग्यो, बाघै निस्किन्छ होला। यहाँ त मैले फोन पनि पाएँ। ओह कोइलाको फोन। त्यो झर्ना झर्ना रहेछ यतातिर नि। बर्खा दिनमा त खतम हुने, ढुङ्गाले लागेर मान्छे मरिन्छ होला। कता यहीँबाट उठ्नुपर्छ। यो डन्ठा लिएरै आएको हजुरले।
माथि माथि।
माथि जाने
हेर कस्तो देखिन्छ अहिले। यहाँबाट फोटो खतरा बढी देखिन्छ।
तगडा उठ्ने रहेछ नि, मार्नुपर्छ।
यता फर्केर फोटो माऱ्यो भने
तर दामी आउँदो रहेछ नि। के बारेमा एक कुचो पाइहाल्यो यहाँ एक कुचो। र तपाईँहरूलाई यहाँबाट राम्रो सुन्दर नजाराको साथ देखाउँछु हाम्रो यहाँको सानो बडगलाई आसाम। यहाँबाट हेर्नुहोस् कस्तो दामी जग्गा, सबसे टुप्पा जग्गामा हेर्नु न भाउजू झन् कस्तो भेडा जस्तै साइड साइडमा घाँस चरेको जस्तो उहाँ टिप्दैछ। हेर त, चिप्ले भने त गयो त भाउजू। थै त्यस्तो जग्गामा नटिपो, रिक्स हुन्छ त हो। ती भइहाल्यो।
ऊ चाहिँ हेर्न, ऊ त्यो जोगारी खतरा भेट्छ। एक झाडु छ त्यहाँ।
एक झाडु त्यहीँ छ फेरि। यहाँबाट हेर्न पुरा दुनियाँ देख्छ। झाडु टिप्नु यहाँ आएको छ, कोही मान्छे आएको छैन माइकालाल यो जग्गासम्म आएसम्म।
झाडु हेर एकबार।
त्यही त भनेको त।
उयो सब झाडु हो उताको। हाँ,
जति सब झाडु यहाँ झाडु।
उयो हो त्यो पाहाडको।
आए पनि यहाँबाट उठ्नुपर्छ, यहाँबाट यता माथिबाट आउनुपर्छ।
गाउँमा आयो भने झाडु किन्नुको लागि चाहिँ नकिने भने हुन्छ, यस्तोमा आएर टिप्नुपर्छ झाडु चाहिँ। यहाँ आएर
बजारमा पनि त्यस्तै लैजान्छ होला टिपेर।
बजारमा यहीँबाट त लान्छ सुकाएर, काँचै लान्छ होला नि किरण दा? हल्का हल्का सुकाउँछ। यस्तो भिडियो मेरो फर्स्ट टाइम मेरो च्यानलमा आउँदैछ है। तपाईँहरू एकबार लाइक कमेन्ट सब्सक्राइब गरेर जानु नभुलिनु होला। बहुत डेन्जर जग्गामा आएको छु। अलिकति उता गयो भने त बाघ पनि निस्किन्छ होला।
साँच्चै पनि हेर त, पहाडमा छैन भनेको पहाडमा।
भनेको
ल ल ल।
यताबाट सजिलो रहेछ टिप्नु त।
के छ यो त फेरि त्यो रोप रात खालको।
आफ्नो मन मर्जिले तल गएर नटिप्यो नि सिधा घर फर्क्यो।
अब त मुठा बाँध्यो।
यहाँबाट नाम्ने कहाँ हो काकीहरू?
यही आउँछ, यही नालो सिधा आउँछ।
अँ हिँड नाम।
अनि हामीलाई त सबैभन्दा अगाडि सिकाइदिने ल बेटा।
माइकेल भाइले कहाँ कहाँ लिएर गयो मलाई? धर माइकेल न, यो कहाँ हो त?
म त मलाई
रखाइ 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 भाउजू
झन्डै ढुङ्गामा लागेन।
मोबाइल चाहिँ क्या हो?
बाँची गयो अरे, झन्न गयो घुँडासुँडा झन्न गयो।
के को मोबाइल भएको
अँ कस्तो ढुङ्गा रहेछ यार, बाँची गयो यहाँ त।
यहाँ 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 यसमा चाहिँ झन्डै नि पक्का।
त्यही त भनेको, यो प्याट्टै भाँच्यो नि त यो माटी। यहाँ चाहिँ छिल्यो नि यो जग्गा।
मलाई नि भएको छैन, यहीँमा बाँच्यो।
यहाँ तगडा जग्गामा लिएर आयो माइकेलले चाहिँ आमालाई भने परी
परी हो फुच्ची खै को छ यहाँ? ले बेटा तँ दादा ऊ गयो त अनि उताबाट हिँड भाइ, उताबाट हिँड। यो पूजा दिदीले त के मार्छ होला, ऊ बसेको बसेको।
भेल्यात्तै पारेर बसेको, यो माइकेलले मराउने जग्गा लिएर आउँदा खालि हेर्दा ढुङ्गाको चेपचेप।
यो पूजा दिदी पनि हो।
लु अबै फेरि त्यस्तै छ है जग्गा, हेर है।
मेरो
ओ ओ
खेलेको कसले तैँले उ
होइन मेरो त एकै झाडु भएको यहाँ हेर त।
विशाल भाइ
झाप मार झाप मार भाउजू, यता झाप मार। माथि टिपेको झाडु चाहिँ यति नै हो गाइस। अब चाहिँ तलतिर झर्नुपर्छ। अरू हातमा चाहिँ हँसिया धरिरहेको छ, यस्तो डेन्जर औजार है।
अब यो खोजेको
तिमीले त बराबर टिपेछ त, मेरो त छट्ट रात लामो भएछ। यो यो होइन, यो मेरो हो नि।
मैले माथिबाट ओसार्दा ओसार्दा कहाँ छोडेँ मैले, अझै यता कता एक जग्गा छोडेको छु।
दर टिपेछ भाउजूले चाहिँ, दादालाई पनि हाम्रो यहाँ छ। यति भयो भने भइहाल्छ। चार कुच्चो हुन्छ नि किरण दाइ? हँ हुन्छ, त्यति भयो भने बस भइहाल्यो। एक सालको लागि धेरै लोभ गर्नु हुँदैन हो। पानी खानु लाग्यो मन लाग्यो। खन्त भाइ यहाँ माटी खन्त जल्दी कुकुरको जस्तो। लु हामी चाहिँ अब निस्केको झाडु लिएर जङ्गलदेखिबाट। यहाँ हेर्दै किरण दाको 2 बजा, भाउजूको 2 बजा, मेरो 1, गुन दिदीको पनि 1 होइन, आधी बिघा। बुझिनँ
आधी बोझा जस्तो देखेको क्या हो भन्छु।
होइन त, मैले सानो देखेँ
अघि त्यहाँबाट उठ्न।
ल। ऊ त्यो भाइले पनि बग्यो। खै माइकल तेरो झाडु।
मैले बगी नै
बल्ल बल्ल आइपुग्यो पहाडबाट नामेर। तपाईँहरूलाई यहाँदेखिबाट पहाड देखाउँछु कुन चाहिँ देख्दो रहेछ चोटि। उहाँ देख्नुभएको छ नि सबसे टुप्पोवाला यो पहाड, यसको पनि अल्लो पहाडसम्म पुगेको हामी त। आमामा कम त गएको होइन।
यो पानी कहाँबाट ल्याएको?
पुरा यतातिर पासेर हेर्न रातो रातो, यता काटेर यहाँ हेर्न न खुट्टा बर्बाद।
त्यो पल्लोपट्टिको किन भाइ हामीहरू यसको पनि पल्लोपट्टिको होइन भाइ।
यहाँ चाहिँ भाइ आइराखेर मलाई केही लिएको छुइनँ त? छैन केही पनि, नहाँस। हेर न नाटक गरेर बस्छ भ।
भेडा भेडा कसो गर्छ?
के चाहियो भाइ? छैन केही लिएको छुइनँ।
Good evening. So अहिले चाहिँ म चाहिँ सुतेर उठेको होइन, पहाडदेखिबाट आएर सिधा म चाहिँ सुतिगएँ, पुरा निद्रा लाग्यो नि त, नुहाइधुवाइ पनि गरेन। ल चाहिँ अब भोलितिर पुरा पोल्दैछ मेरो चेहराहरू पनि, इभन जिउहरू पनि पोल्दैछ, हातहरू पुरा चरचराउँदैछ क्या। अहिले चाहिँ उठेर यसो ब्लग स्टार्ट गरिदिएको। सो आज खाना स्पेसल के बनेछ गएर हेर्नुपर्छ गाइस होइन। आज त्यहाँ भात पनि खान लागेछ। यहाँ हेर्नु त बाजेले के खाँदो रहेछ हेर्नु त। के खानुभयो बाजे? बाजे माछा खानुभएको रहेछ बाजेले चाहिँ। र यहाँ चाहिँ कुखुरा, यहाँ हाम्रो भाइलाई हेर्न कहाँ खेल्दैछ। ओइ लेत्रे, ओइ जुवा गर, जुवा गर जल्दी।
यो
यता कहाँ भुइला गरेको, यता यता
काकालाई गर, काकालाई सेवा गर।
यता गर्न। हेर्न ठुलो ठुलो हुनु ल। यहाँ चाहिँ बनिँदैछ हाम्रो, यहाँ चाहिँ के बनायो? ब्रोइलर पो रहेछ, मासु बनाएर रातै भएको छैन, चिन्नु नसक्ने म त। के आलु के के हालेको?
आलु र ब्रोइलर मासु।
आलु ब्रोइलर ग्रेभी हेर न, ग्रेभी यस्तो पो हुनुपर्छ खानुको लागि, तबै मजा आउँछ। रोटीसँग सबसे मजा आउँछ। एक नम्बर ग्रेभी भएछ यहाँ हेर त। 3 दिन गाइस, 3 दिनबाट पुरा मासु मासु चलिरहेछ कन्टिन्यू। यस्तो हेर्ने भिडियो हेर्नेले नि के सोच्छ होला मलाई त, कस्तो खालको हुन्छ। त्यस्तो त चल्छ नि गाइस होइन, धर्म कर्म सब चलिरहेको छ। आज धर्म गरिन्छ, भोलि कर्म पनि गरिन्छ, पाप पनि गरिन्छ, सब सब गरिन्छ होइन। त यस्तै चल्छ गाउँभरिमा। अब भ्लग हो गाइस, तपाईँहरूलाई ढाँट्नु भएन होइन, जे छ त्यही तपाईँहरूलाई पनि देखाउनु छ। उफ, उफ। यसको थाली चाहिँ कहाँ गयो बाजे कुकुरको? ओइ गज गज गज, यो पनि ठुलो भइसक्यो हेर त। यसको थाली उहाँ छ नि, र तँलाई दिन्छु ल।
काटेरै चल्छ।
यो सानो भयो। ठुलो मान्छे मुनि।
तपाईँ घर कहाँ हो भन्नु न। तपाईँ हाम्रो घरमा आउनुहुन्छ नि, हाम्रो दोकानमा।